नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक शरण महर्जन, युवा कोरियन भाषा केन्द्र चाबेल र किर्तिपुरबाट है। अहिले फेरि तपाईहरुलाई चाहिँ जाँचमा आउन सक्ने प्रश्न लिएर उपस्थित भएको छु। अहिले पनि मैले प्याराग्राफ नै लिएर आएको छु। प्याराग्राफबारे चाहिँ राम्रोसँग सिक्नुहोला है त। ल, अब यहाँ स्मार्ट बोर्डमा हेर्नुहोला। स्मार्ट बोर्डमा यहाँ के छ त भन्दाखेरि 다음 글을 읽고 내용과 같은 것을 고르십시오 भन्ने छ है। 다음 글을 읽고 भनेको चाहिँ के हो त, तलको हरफ अथवा लेख पढेर भन्छ है। हरफ अथवा लेख पढेर के भन्छ त, 내용과 같은 것을 고르십시오 भनेछ। 내용 भनेको विषयवस्तु भनेको है, विषयवस्तुसँग 같은 것을 भनेको उस्तै कुरा छान्नुहोस् भन्छ, छान्नुहोस्। ओके। ल, अब मेन कुरा हेरौँ त। अब के छ त यहाँ, 한국에서 भनेछ कोरियामा 누구에게 भनेको कसैलाई भनिन्छ है। कसैलाई चाहिँ यो 인사를 하는지에 따라 भनेछ। कसैलाई चाहिँ 인사 भनेको के हो त, अभिवादन भन्छ है। यो अभिवादन गर्ने कुरा अनुसार भनेछ है। हानुन्जिए तारा भने चाहिँ गर्ने कुरा अनुसार यो 인사를 하는 방법이 भनेछ। भनेको चाहिँ के हो त, कसैलाई चाहिँ अभिवादन गर्ने कुरा अनुसार चाहिँ यहाँ फेरि के भन्छ त, यहाँ 인사를 하는 방법 भनेछ। 인사를 하는 방법 भनेको चाहिँ अभिवादन गर्ने तरिका 다릅니다 भनेछ, फरक हुन्छ भन्छ। 자신보다 나이가 많거나 भन्छ, आफूभन्दा, 자신보다 भनेको आफूभन्दा, 나이 भनेको उमेर भयो, 많거나 भनेको धेरै हुनु वा भनेको है। यो चाहिँ धेरै हुनु वा 지위가 높은 사람에게 भनेछ। 지위 भनेको के हो त, फेरि पद है। पद चाहिँ 높은 사람에게 भनेको उच्च भएको मानिसलाई 인사를 할 때는 अभिवादन गर्ने बेला चाहिँ 허리를 숙이거나 भनेछ। 허리를 숙이거나 भनेको यसो कम्मर झुकाउनु वा 아는 사람에게 भनेछ। चिनेको, 아는 भनेको यहाँ चिनेको है, थाहा भएको भनेको के हो त भन्दाखेरि चिनेको भनेको यो चिनेको मानिस वा 직장 동료와 भनेछ। चिनेको मानिस अथवा यो कार्यस्थलको सहकर्मीसँग 인사를 할 때 अभिवादन गर्ने बेला चाहिँ 가볍게 고개를 숙이면서 भनेछ। हल्का हल्का मात्र यो टाउको चाहिँ शिर झुकाएर 숙이면서 है, शिर झुकाएर चाहिँ 인사를 합니다 भनेको चाहिँ अभिवादन गरिन्छ। 자신보다 나이가 어리거나 भनेछ फेरि है, आफूभन्दा उमेर चाहिँ कम हुनु भनेछ। 어리다 भनेको कान्छो है, कान्छो हुनु अथवा कम हुनु, कम हुनु वा 평소 भनेको चाहिँ, 평소 भनेको सदा चाहिँ भने यस्तै हो यो चाहिँ है। सदा चाहिँ यो 친하게 지내는 사람과 भनेछ। फेरि 친하게 भनेको चाहिँ घनिष्ठ अरे है, घनिष्ठ रूप, घनिष्ठ भई 지내는 भनेको चाहिँ बिताउने, 사람과 मानिससँग 인사 할 때 हुन्छ, यो ल छैन यहाँ। 인사 할 때 भनेको चाहिँ अभिवादन गर्ने बेला चाहिँ यो 악수를 하거나 भन्छ। 악수 भनेको के हो त, ह्यान्डसेक गर्ने, हात मिलाउने भनेको है, हात मिलाउनु वा यो 가볍게 손을 흔들면서 भन्छ, हल्का चाहिँ हात 흔들면서 भनेको हल्लाउँदै भनेको है यो। ल, हल्लाउँदै 인사하면 됩니다 भनेछ, अभिवादन गर्यो भने हुन्छ भनेछ। ल, यो छोटो छ, सानो अभिवादनको बारे चाहिँ सानो चाहिँ यहाँ लेख छ, जुन कुरा तपाईलाई पनि थाहा छ। यो चाहिँ अक्सर आइरहेको हुन्छ, कुनै न कुनै तरिकाबाट चाहिँ आइरहेको हुन्छ है त। के भन्छ त एकचोटि फेरि हेरौँ त। यो कोरियामा चाहिँ कसैलाई चाहिँ अभिवादन गर्ने कुरा अनुसार भने जस्तो यो अभिवादन गर्ने कुरा अनुसार चाहिँ के हुन्छ त, 인사를 하는 방법이 다릅니다 भनेछ, अभिवादन गर्ने कुरा फरक हुन्छ। 자신보다 나이가 많거나 आफूभन्दा उमेर धेरै हुनु वा 지위가 높은 사람에게 인사할 때는 भनेछ, पद चाहिँ उच्च भएको मानिसलाई अभिवादन गर्ने बेला चाहिँ 허리를 숙이거나 भनेछ, कम्मर झुकाउनु वा 아는 사람이나 직장 동료와 인사할 때는 भनेछ, चिनेको मानिस वा कार्यस्थलको चाहिँ सहकर्मी सँग अभिवादन गर्ने बेला चाहिँ 가볍게 고개를 숙이면서 인사를 합니다। हल्का चाहिँ शिर यो निहुरेर चाहिँ निहुर्याउँदै अभिवादन गरिन्छ। 자신보다 나이가 어리거나 आफूभन्दा उमेर कम हुनु वा 평소 친하게 지내는 사람과 भनेछ। सधैँ चाहिँ के हो त यो घनिष्ठ भई चाहिँ बिताइरहेको मानिससँग 인사할 때는 अभिवादन गर्ने बेला चाहिँ 악수를 하거나 हात मिलाउनु वा 가볍게 손을 흔들면서 인사하면 됩니다। हल्का चाहिँ हात हल्लाएर चाहिँ अभिवादन गर्यो भने हुन्छ भन्ने छ क्या। ओके, ल यो भयो अभिवादन कसरी गर्ने भनेछ। अब यसपछि चाहिँ यहाँनिर हामीले सबैभन्दा मिल्ने वाक्य चाहिँ छान्नुपर्छ है। सबैभन्दा मिल्ने वाक्य यहाँ के छ त? अब 1번मा जाउँ त। अब 1번मा 나이가 많은 분께는 भनेछ उमेर धेरै भएको व्यक्ति, 분 भनेको व्यक्तिलाई चाहिँ 악수를 하면서 인사합니다 अरे हात मिलाउँदै अभिवादन गरिन्छ। यो चाहिँ मिल्दैन है। त्यसपछि अर्को 2번मा छ यहाँ 친한 친구에게는 भनेछ घनिष्ठ साथीलाई चाहिँ 손을 가볍게 흔들며 인사합니다। हात हल्का हल्लाउँदै अभिवादन गरिन्छ। यो त सही हो नि हैन। यो घनिष्ठ साथीलाई चाहिँ के हो त हात चाहिँ हल्का हल्लाएर चाहिँ हामी अभिवादन गर्न सकिन्छ। हो के छ हल्लो गर्छौँ नि हैन, हाई गरेर जस्तै अब गरेर चाहिँ हामीले अभिवादन गर्न सकिन्छ। ओके, ल त्यस्तै अर्को 3번मा जाउँ। अब 아는 사람에게 인사할 때는 भन्छ चिनेको मानिसलाई अभिवादन गर्ने बेला चाहिँ 고개를 숙이면서 인사하면 안 됩니다 भनेछ के। के भनेको त यहाँनिर के हो त यो शिर निहुराएर अभिवादन गर्यो भने हुँदैन भनेछ। अब यसले चाहिँ के बुझाउँछ त भन्दाखेरि आनन्द साराम चिनेको मान्छे भन्दैमा सबैलाई चाहिँ हामीले चाहिँ के हो त शिर निहुर्याउनु हुँदैन भन्ने हुँदैन। चिने तापनि उच्च पदको मान्छे, उमेर धेरै भएको मानिसलाई चाहिँ हामीले शिर निहुर्याएर चाहिँ अभिवादन गर्नुपर्ने हुन्छ। ओके, ल त्यसपछि जाउँ हामी साबनमा। साबनमा के छ त अब 직장에서는 भनेछ कार्यस्थलमा चाहिँ 직위와 상관없이 भन्छ। 직위 भनेको फेरि के हो त पद है। यो 직위 भनेको पनि के हो त पदसँग चाहिँ मतलब नगरी भनेको, 상관없이 भनेको मतलब नगरी 허리를 숙여 भनेछ कम्मर झुकाई भनेको हामी यसरी शिर झुकाउनलाई नै भनिन्छ। 숙여 인사해야 합니다 भनेछ क्या। यो पनि मिल्दैन। के हो त यो 직장को चाहिँ तपाईँको पदसँग मतलब नगरी भन्ने हुँदैन। तपाईँ हामीले चाहिँ अब उच्च पदको लागि चाहिँ हामीले शिर निहुर्याएर अभिवादन गर्नुपर्छ अनि सानो पद अथवा आफू सरहको पदको मान्छेहरूलाई चाहिँ हल्का मात्र होइन अभिवादन गर्न सकिन्छ। यदि घनिष्ठ छ भने त्यो पनि अब गर्नु पर्दैन होइन त। ल त्यो भएकोले यो बन पनि मिल्दैन है। यसको सही एन्सर के हो त E1 हुन्छ क्या। बुझ्नुभयो? ल त अब यसरी चाहिँ हामीले चाहिँ यस्तो मेन कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। यो प्याराग्राफको चाहिँ अब प्रायः जसो चाहिँ आइरहेको हुन्छ, कसै कसैलाई प्याराग्राफ धेरै पनि आइरहेको छ, त्यो भएकोले चाहिँ प्याराग्राफ चाहिँ राम्रोसँग चाहिँ प्र्याक्टिस गर्नु होला है त। ल त अब हाम्रो चाहिँ अब युवा कोरियन भाषा केन्द्रमा चाहिँ अब युबिटी एक्जामहरू डेली एक्जामहरू चाहिँ भइरहेको छ। सानो जानकारी तपाईँलाई दिन चाहन्छु है। अब डेली एक्जाम भइरहेको छ। डेली एक्जाममा चाहिँ हामीले फाइनल टाइपको चाहिँ क्वेसनहरू फर्मेटमा राखेर चाहिँ अभ्यास गरिरहेका छौँ। धेरैलाई यसबाट सहयोग भइरहेको छ। तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने चाहिँ युबिटी ट्याब्लेटमा चाहिँ एक्जाम दिन अथवा अभ्यास गर्न आउन सक्नुहुन्छ है त। ल अब यति भन्दै फेरि अर्को भिडियोसम्मको लागि चाहिँ बिदा चाहन्छु। तपाईँहरू राम्रोसँग बस्नुहोला। 안녕히 계세요।